सुरु यहाँ पहिला सुरुमा बलात्कार गरेर सुरुमा चाहिँ बेहोस पारेको चाहिँ यहाँ देखिन्छ।
रगतहरू।
यहाँ केही रगतका टाटाहरू पनि देखिएका छन् दर्शकवृन्द। ढुङ्गामा लागेको छ र ढुङ्गा प्रहार गरेको पहिलो ढुङ्गा प्रहार
त्यसपछि उसले चाहिँ खुट्टामा तानेर घिसार्दै घिसार्दै आउँदाखेरि यहाँतिर चाहिँ रगतकै डामहरू देखिन्छ।
यो खुट्टामा त तान्दै यसरी लगेछ तलतिर।
यो रगतै टाटा हो, हेर्नुहोस् है।
ऊ यतैतिर रगतहरू सबै।
यो रगत हो, यो रगत हो, यहाँतिर पनि होइन,
सबै
यहाँतिर पनि रगत हो, यो पनि रगत हो। घिसार्दै घिसार्दै घिसार्दै
खुट्टामा तान्दै ढुङ्गाले हान्दै लगेछ के। पुलिस सरहरूले लगिसक्नुभयो उसलाई हानेको ढुङ्गालाई।
यहाँ छ सर अलिकति। यो सबै रगतका टाटाहरू यहाँ देखिएका छन्।
यहाँबाट घिसार्दा घिसारेको ड्यामहरू नै हो यो, हेर्नुहोस् त। ठ्याक्कै यहाँनिर ल्याएर चाहिँ लास यहाँ छ। अनि यहाँ चाहिँ ठुलो ढुङ्गाले उसलाई वज्रपातै गरेर उसको टाउकै छेद विच्छेद हुने गरेर यहाँ चाहिँ ठुलै ढुङ्गाले हानेको देखियो।
यहाँको रगतहरू त आज
ठुलो ढुङ्गा थियो, त्यो ढुङ्गा त अहिले प्रहरीले लगाएको छ होइन।
अब
मैले त बच्चाको लास भेट्दाखेरि सर पुरै बच्चा यस्तो घोप्टो पारेछ, खुट्टामा यसरी तान्दै ल्याएछ उसले। मैले हजुर यहीँ भेटेको मैले त बच्चाको लास यस्तो घोप्टो पारेर राखेछ बच्चा।
अनि यत्रो ढुङ्गा छ, ढुङ्गामा चाहिँ रगत छ कि हो।
अनि घोप्टो पारेर राखेछ। अब मैले देखिसकेपछि 5 मिनट पछाडि उसको मम्मी आइपुग्यो। मम्मीको अब कति दुःखले जन्म दियो, हुर्कायो। मेरै घरमा म उहाँको छिमेकी हो, 24 घन्टा मेरो घरमा आउने। उहाँ फेरि एकदम सोझो मान्छे हो, सोझो मान्छे हो। यसो जान रक्सी अलिअलि खाने बेला घरमा त अब कहिलेकाहीँ परिवारमा त झगडा त भइहाल्छ। बाहिरी मान्छेसँग उहाँ एकदम सोझो मान्छे हो। बाहिरी मान्छेसँग उहाँले अहिलेसम्म त्यस्तो नराम्रो छैन। अब मान्छेको बिहा कार्य पर्दाखेरि ऊ एकदम सहयोगी मान्छे हो। मान्छेको दुःख त्यस्तै राम्रो नराम्रो काममा उहाँ एकदमै सहयोगी हुनुहुन्छ, उहाँ एकदम सहयोग गर्नुहुन्छ। एकदम उहाँ गरिब मान्छे हो। अब अहिले एक छाक खाउँ भने भरै छैन, भरै खाउँ भने भोलि बिहान छैन भन्ने त्यस्तो सोझो इमान्दार व्यक्तिको बच्चा अहिले यस्तो अपरझट, त्यस्तो अपराधीले यसरी मारेको छ। त्यस्तो नराम्रो घर।
ठिक छ।
हजुर
त्यसपछि त उहाँहरूले चाहिँ ढिलो गर्नुभयो, यो हामीले पक्कै पनि बुझाउने।
हजुर हजुर हजुर
र त्यसपछि प्रहरी आउनुभयो। प्रहरी आएपछिको प्रक्रिया के भयो?
प्रहरीहरू आएर अनि त्यही अपराधीलाई पक्रिनु भयो। कुन ठाउँमा?
कसरी थाहा पाउनुभयो उहाँहरूले त्यो अपराधी नै त्यही हो भनेर?
त्यो चाहिँ हामीले भन्दाखेरि हामीले अलि निगरानीमा राखेको थियो त्यो बेला।
हजुर हजुर।
हजुर
त्यो चाहिँ त्यसको गतिविधि हेर्नै भन्दा केटा
अनि तपाईँहरूले त्यो भनिसकेपछि उहाँहरूले पक्रेर लानुभयो। त्यो एउटा मात्रै व्यक्तिलाई लानु?
पक्रिएको भन्दा अलिकति छानबिनको क्रममा यसलाई उसमा नियन्त्रणमा लिनुहोस् भन्ने भने हामीले होइन, उहाँले त्यसलाई नियन्त्रणमा लियो।
हजुर हजुर
अनि बाँकी चाहिँ अब यो लास यो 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 एरिया छ नि, यो एरियामा चाहिँ उहाँहरूले कम्पाउन्ड गरेर जानुभयो कि कम्पाउन्ड गरेर राख्नुभयो, कोही पनि छिर्न दिएन।
हजुर। ए बेलुका। हजुर
यसलाई नियन्त्रणमा लिनुहोस् चाहिँ हामीले भने हो, यही हो भन्ने किटानी त गरेन।
हजुर। अनि आज चाहिँ तपाईँलाई चाहिँ त्यो लगभग उसले स्वीकार भनेर प्रहरीले भन्नुभयो।
अनि त्यो किनभने हामीले जुनलाई शङ्का गरेको थियो नि लगभग त्यो चाहिँ अब उता पुगिसकेपछि बयानमा त्यो चाहिँ सबै मिलेको थियो कि हामीले जसलाई शङ्का गरेको थियो, जुन मान्छे व्यक्तिलाई शङ्का गरेको थियो त्यो चाहिँ ठ्याक्कै मिलेको थियो, उसले स्वीकारेको छ।
हजुर
मैले हो भन्ने भन्दा उसले भनेको
मैले त बेलुकी नै यसले नै मारेको हो भनेर मैले प्रमाणित पनि भइसकेको थियो कि मेरो मनमा। अनि मैले मसँग हजुर
भन्न मिल्दैन भनेर यसलाई नियन्त्रणमा लिनुहोस् चाहिँ हामीले भने हो, यही हो भन्ने किटानी त गरेन।
हजुर हजुर। अनि आज चाहिँ तपाईँलाई चाहिँ त्यो लगभग उसले स्वीकार भनेर प्रहरीले भन्नुभयो।
अनि त्यो किनभने हामीले जुनलाई शङ्का गरेको थियो नि लगभग त्यो चाहिँ अब उता पुगिसकेपछि बयानमा त्यो चाहिँ सबै मिलेको थियो कि हामीले जसलाई शङ्का गरेको थियो, जुन मान्छे व्यक्तिलाई शङ्का गरेको थियो त्यो चाहिँ ठ्याक्कै मिलेको थियो, उसले स्वीकारेको छ।
हजुर।
मैले हो भन्ने भन्दा उसले भनेको
मैले त बेलुकी नै यसले नै मारेको हो।
मुख्य घटनास्थल यही हो। लास यहीँ थियो, रगतहरू रगतहरू।
लास्ट यहाँ होइन, यहाँ सुरु, यहाँ पहिला सुरुमा बलात्कार गरेर सुरुमा चाहिँ बेहोस पारेको चाहिँ यहाँ देखिन्छ।
यहाँ केही रगतका टाटाहरू पनि देखिएका छन् दर्शकवृन्द। ढुङ्गामा लागेको छ र ढुङ्गा प्रहार गरेको पहिलो ढुङ्गा प्रहार गरेको यहाँ भनिएको छ, जुन ढुङ्गालाई चाहिँ प्रहरीले चाहिँ लिएर गएको भनिएको छ, स्थानीयले भनिराख्नु भएको छ।
फर्स्टमा यहीँ हो
र पहिलोचोटि ती बालिकालाई बोकेर ल्याएको, मुख थुनेर बोकेर ल्याएर भनेर भनिएको थियो। बोकेर ल्याएपछि पहिलोचोटि यहाँ रगतका टाटाहरू देखिएको छ भनेपछि पक्कै पनि स्थानीयका अनुसार चाहिँ यहाँ पहिलोचोटि बलात्कार प्रयास भएको थियो। दिदी बताइदिनुहोस् न अलिकति, तपाईँहरू दुवैजनाले बताइदिनुहोस् न यहाँ के के हो यो अलिकति।
ढुङ्गा हाने, यहीँ हो। त्यसले फर्स्टमा ढुङ्गाले हानेर मारेछ सर, फर्स्टमा यहीँ मारेछ उसले।
हजुर
यहाँ ढुङ्गाले हानेर अब फर्स्टमा त अब ढुङ्गाले हानेपछि उसलाई उसको सास गएन होला, कति रुयो करायो होला।
हजुर,
अब उसले अनि फेरि अब मान्छेले सुन्छ भनेर खुट्टामा तान्दै लगेछ, खुट्टामा।
यहाँबाट घिसारेर लगेको है।
हजुर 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 ढुङ्गा
यस्तै खालको ढुङ्गा थियो होइन, यस्तै यसरी यसरी हाने, यस्तोमा रगतै रगत देखिन्थ्यो होइन।
हजुर हजुर
अनि त्यसले त्यहाँ हाम्रो अनुमान चाहिँ त्यसले चाहिँ सबैभन्दा पहिला त्यस्तै खालको ढुङ्गाले यहाँ बेहोस पारिदियो
हजुर
हजुर
होइन।
हजुर हजुर
त्यसपछि उसले चाहिँ खुट्टामा तानेर घिसार्दै घिसार्दै आउँदाखेरि यहाँतिर चाहिँ रगतकै डामहरू देखिन्छ।
हजुर,
यो खुट्टामा त तान्दै यसरी लगेछ तलतिर।
यो रगतै टाटा हो, हेर्नुहोस् है,
ऊ यतैतिर रगतहरू सबै
यो रगत हो, यो रगत हो, यहाँतिर पनि होइन,
सबै
यहाँतिर पनि रगत हो, यो पनि रगत हो। घिसार्दै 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 हेर्नुहोस् है,
खुट्टामा तान्दै ढुङ्गाले हान्दै लगेछ के। पुलिस सरहरूले लगिसक्नुभयो उसलाई हानेको ढुङ्गाले।
यहाँ छ सर अलिकति यो सबै रगतका टाटाहरू यहाँ
यहाँबाट घिसारेर यो घिसारेको
हजुर
देखिएको छ।
ड्यामहरू नै हो यो, हेर्नुहोस् त।
हजुर हजुर,
ऊ सबै ऊ यसरी हेर्नु त, ढुङ्गामा सबै रगतै रगत छ त्यो बच्चाको।
घिसारेको ड्यामहरू ल्याएर यता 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 घिसारेको छ,
घिसारेकै हो कि बोकेर लगेर?
यसरी तान्दै लगेछ सर, तान्दै लगेछ, खुट्टामा तान्दै लगेछ, ढुङ्गाले हान्दै तान्दै लगेछ के।
खुट्टामा तानेको, खुट्टामा तानेको त्यहीँ। अब त्यहाँ बेहोस चाहिँ त्यहाँ भयो होइन।
ऊ यसरी लगेछ।
त्यहाँबाट चाहिँ यसले तान्दै तान्दै यसरी ल्यायो, तान्दै तान्दै यो तानेको ड्यामहरू नै हो। रगतै छ पुरै, पुरै रगत।
पुरै रगतहरू हिजो कुर्दैछ कि
हजुर, यहाँ पनि पुरै रगत छ, यहाँ पनि यो पनि रगतै हो, यहाँ पनि यो सबै रगत।
यस्तो बिजोग गरेर मारेको त्यस्तो बालक बच्चालाई अपराधी।
यो तान्दै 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 यही बाटो लगेको छ।
तान्दै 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 ल्याएको तान्दै ल्यायो।
कत्रो आँट आएको त त्यसको,
हजुर, यहाँ पनि छ है।
यसरी लगेछ हेर्नु न, कत्रो आँट आएको त।
अनि यहाँनिर आइपुगेपछि उसले लगाएको पेन्टी खसेको ठाउँ चाहिँ यहाँनिरै हो,
हजुर हजुर
हजुर यहीँ हो।
यहाँनिर यो रगत खसेको यो रगत छ,
हजुर,
उसको कट्टु यहीँ फ्यालेछ, खोलेर यहाँ फ्यालिदिएछ
ए हजुर,
यहाँ फ्यालेछ हेर्नुहोस् है।
कट्टु, यहाँ फ्यालेछ।
ए हजुर
त्यहाँबाट सर्ट ल्याएर यहाँ यो रगत हेर्नुहोस् है,
अनि ऊ सबै
हजुर
यो रगतै छ, सबै रगत रगत यस्तो हुन्छ हेर्नुहोस् है। अब आएर यसरी छ, यसरी ल्याएर यसरी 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 तान्दै लगेर हेर्नुहोस् यहाँ है,
हजुर हजुर,
यहाँबाट यस्तो
त्यो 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 टाटामा नहिँडौँ न, त्योबाट हिँडौँ।
यहाँसम्म छ हेर्नुहोस् है।
रुखपात सबै हरियो तातो भयो।
यो ल्याएपछि ठ्याक्कै यहाँनिर ल्याएर चाहिँ लास यहाँ छ।
हजुर
अनि यहाँ चाहिँ ठुलै ढुङ्गाले उसलाई वज्रपातै गरेर
हजुर,
यहाँको रगतहरू त आज
उसको टाउकै छेद विच्छेद गयो हुने गरेर यहाँ चाहिँ ठुलै ढुङ्गाले हानेको देखेँ। ठुलो ढुङ्गा थियो, त्यो ढुङ्गा त अहिले त प्रहरीले लगाएको छ होइन।
ल
मैले त्यो बच्चाको लास भेट्दाखेरि सर पुरै बच्चा यस्तो घोप्टो पारेछ, खुट्टामा यसरी तान्दै ल्याएछ उसले।
हजुर हजुर
मैले हजुर यहीँ भेटेको मैले त्यो बच्चाको लास यस्तो घोप्टो पारेर राखेछ बच्चा।
अनि यत्रो ढुङ्गा छ, ढुङ्गामा चाहिँ रगत छ कि हो।
हजुर
अनि घोप्टो पारेर राखेछ। अब मैले देखिसकेपछि 5 मिनट पछाडि उसको मम्मी आइपुग्यो। मम्मीको अब कति दुःखले जन्म दियो, हुर्कायो, आमाको मन त हो। आमाले त अब मेरो बच्चा जिउँदै होला भनेर काखमा लियो। काखमा लिँदाखेरि टाउकोबाट रगतको धारा बगेको छ। हामीले अब धारमा पानी गाग्री लगेर पानी थाप्दाखेरि कस्तो धारा बग्छ पानीको, त्यस्तै धारा रगतको धारा बगेको छ यहाँबाट। हामीले त अब जिउँदै होला भनेर उसको मम्मीले काखमा लिइसके, हामीले लिएर गयो कि सर। ऊ त माथि पुल मुनिसम्म लग्यो बच्चालाई, जिउँदै होला भनेर। त्यति बेला हल्का तातै थियो बच्चा, अब जिउँदै होला मेडिकल पुरा बाँध्नु सक्छ कि, तर मेडिकल पुऱ्याए पनि त्यो बच्चा बाँच्ने अवस्थामा चाहिँ भेटेको थिएन सर हामीले।
हजुर हजुर
बच्चाको चाहिँ अब लास्टै अब हजुर पुरै गिदी।
छेद गिदी टाउको छेद विच्छेदै भएको थियो, गिदी निस्किरहेको थियो होइन।
अब यहाँबाट ढुङ्गा हानेको त बच्चाको त यहाँबाट हानेको त गिदी यता निस्केको छ त सर, यो कानमाथि गिदी त यता निस्केको छ त पुरै।
हजुर हजुर
अब गिदी बाहिर निस्केको छ, यहाँको एउटा हड्डीको टुक्रा यहाँ कपालमा झुन्डिरहेछ बच्चाको, यहाँ कपालमा झुन्डिरहेको छ बच्चाको।
हजुर
मैले त राम्रोसँग हेरेँ नि त बच्चाको टाउको त, यहाँबाट हानेर ढुङ्गाले यहाँबाट हानेर यहाँ खोपिल्टो भएको छ बच्चाको।
हजुर हजुर
यहाँ खोपिल्टो भएपछि बच्चाको गिदी त यहाँ कानमाथि निस्किरहेछ, गिदी सबै निस्केर यहाँ बाहिरको हड्डी चाहिँ हड्डीको सानो टुक्रा यहाँ कपालमा यत्रो झुन्डिरहेको छ बच्चाको।
हजुर हजुर
अनि आमाको मन त हो बिचरा, मेरो बच्चा जिउँदै होला, मेडिकल उसको दाइचेलाई बोलाउनु भयो, कपडा ल्याउ न, मेरो बच्चा त जिउँदै होला, कपडा ओढाइदिउँ, मेरो बच्चा त जिउँदै होला, मेडिकल लैजाउँ भने उसले, उसको मम्मी चाहिँले।
हजुर।
अनि म पनि माया लाग्यो, बच्चा त जिउँदै हो कि के हो भनेर मैले पनि कपडा, उसको दाइले कपडा ल्याएछ, ओढाइदियो बच्चालाई, हेऱ्यो। पुलिसहरूको पनि अलिकति त गल्ती हो सर। मेरो श्रीमानले फोन गर्नुभयो पुलिसलाई, फोन गरेर 1-1.5 घन्टा, अब हाम्रै अनुभवमा पनि धेरै टाढो त छैन नि पुलिस चौकी, होइन त भाइ, धेरै टाढो त छैन नि। उहाँहरू 10-15 मिनटमा आइपुग्नु पर्ने बाटोमा फोन गरेर उनीहरू एक घन्टा पछाडि मात्रै उनीहरू भेन लिएर आउनुभएको। पुलिस सरहरूलाई पनि म अहिले भेट्यो भने उहाँहरू यहाँ आउनुभएको पुलिस सरहरूलाई म अहिले पनि भन्न सक्छु त्यो कुरा। उनीहरूलाई मैले एक दुई कुरा जवाब पनि भन्नु मन मलाई लागिरहेछ। मेरो श्रीमानले फोन गर्नुभयो, अब हाम्रो उहाँ ज्वाइँ हो, उहाँ ज्वाइँले पनि फोन गर्नुभयो पुलिसलाई। फोन गरेर उहाँ 1 घन्टा पछाडि मात्रै होला है हाम्रो अनुमानमा है ज्वाइँ पुलिसहरू आउनुभएको।
एक घन्टाभन्दा बढी भयो।
उहाँहरूको पनि 1 घन्टै आज बढी होला, उनीहरूको पनि त्यो गल्ती हो। अब त्यस्तो नराम्रो घटना सुनिसकेपछि उनीहरू समयमा आइपुग्नु पर्ने, उनीहरूको अब कानुनमा त उनीहरू समयमा आइपुग्नु पर्ने हो नि, त्यत्रो ढिलो किन होला उनीहरू त्यसरी आउनुभएको भन्ने एउटा म उनीहरूलाई भेट्यो भने अहिले पनि म यो कुरा उनीहरूलाई भन्छु।
पक्कै पनि यो तपाईँको प्रश्न उहाँहरू समक्ष अवश्य पनि पुग्ने नै छ, हाम्रो सञ्चार माध्यम मार्फत पुग्ने नै छ।
हजुर हजुर अवश्य, हजुर हजुर। किन उनीहरू अब त्यस्तो नराम्रो घटना घटिसक्यो, 3.5 वर्ष, अब यो फागुनमा मात्रै 4 वर्ष पुग्छ त्यो बच्चा, मलाई पुरो थाहा छ, म उहाँको छिमेकी हो। अब उहाँ कस्तो कस्तो जन्मेको कस्तो हुर्केको मेरै घरमा म उहाँको छिमेकी हो, 24 घन्टा मेरो घरमा आउने। उहाँ फेरि एकदम सोझो मान्छे हो, सोझो मान्छे हो। यसो जान रक्सी अलिअलि खाने बेला घरमा त अब कहिलेकाहीँ परिवारमा त झगडा त भइहाल्छ। बाहिरी मान्छेसँग उहाँ एकदम सोझो मान्छे हो, बाहिरी मान्छेसँग उहाँले अहिलेसम्म त्यस्तो नराम्रो छैन। अब मान्छेको बिहा कार्य पर्दाखेरि ऊ एकदम सहयोगी मान्छे हो, मान्छेको दुःख त्यस्तै राम्रो नराम्रो काममा उहाँ एकदमै सहयोगी हुनुहुन्छ, उहाँ एकदम सहयोग गर्नुहुन्छ, एकदम उहाँ गरिब मान्छे हो। अब अहिले एक छाक खाउँ भने भरै छैन, भरै खाउँ भने भोलि पनि छैन भन्ने त्यस्तो सोझो इमान्दार व्यक्तिको बच्चा अहिले यस्तो अपरझट त्यस्तो अपराधीले यसरी मारेको छ। त्यो अपराधीलाई चाहिँ हाम्रो पनि मेरो पनि नाति छ, नातिना छ, मेरो पनि छोरीहरू छन्, मेरो पनि अब नातिना हुर्किरहेछ, नातिनी हुर्किरहेछ। भोलि पनि फेरि उसले त अब जेलबाट छुटेर आउँदा त उसको त मस्त उमेर पुगेको हुन्छ। अहिले ऊ 17 वर्षको उमेरमा यत्रो ठुलो घटना घटाउन सक्ने मान्छेले भोलि फेरि पनि जेलबाट ऊ छुटेर आउँदा त पुरा उसको त मस्त उमेर पुगेको हुन्छ, उसले पनि फेरि दोहोऱ्याएर यो घटना घटाउन सक्छ नै भन्ने हाम्रो पुरा विश्वास छ।
त्यसपछि यहाँबाट जुन बच्चा तपाईँहरूले फेला पार्नुभयो त्यसपछि के गर्नुभयो?
हजुर। बच्चालाई उसको मम्मीले अब नै अब उसको जन्म दिने मम्मीको मन त हो, बच्चालाई उसले काखमा लियो, जिउँदै होला कि मेरो बच्चा, मेडिकल लैजाउँ भनेर उसले बच्चालाई काखमा लिएर हामी दौडी दौडी त्यो बच्चालाई, त्यो मरेको लासलाई हामीले उसको मम्मीले काखमा लियो। काखमा लिएर हामीले अब रुँदै कराउँदै चिच्याउँदै हामीले लग्यो, माथि लगेर पुल मुनि राख्यो। 1 घन्टा बितिसक्यो, 1 घन्टा बितेर पुलिसलाई फोन गरे, हाम्रो ज्वाइँहरूले फोन गरेर 1 घन्टा बितिसक्यो, पुलिस आउँदैन, आएन। म त्यति बेला त्यो बच्चा अपरझट त्यस्तो मरेको देखेपछि म पनि एउटा बेहोस भयो, मलाई पनि नराम्रो लाग्यो। त्यति बेला मैले उहाँ त्यो पुलिसहरूलाई चाहिँ भन्न जवाफ आइरहेको थियो मलाई, तर किन अहिले यस्तो आफ्नो यस्तो दुःख परिरहेछ किन भन्ने भनेर म चुप लागेर रोएर बस्यो म। उनीहरू त्यस्तो
ठिक छ, त्यसपछि त उहाँहरूले चाहिँ ढिलो गर्नुभयो, यो हामीले पक्कै पनि बुझाउने।
नराम्रो घर। हजुर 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 हजुर
र त्यसपछि प्रहरी आउनुभयो, प्रहरी आएपछिको प्रक्रिया के भयो?
हजुर। प्रहरीहरू आएर अनि त्यही अपराधीलाई पक्रिनु भयो। कुन ठाउँमा?
कसरी थाहा पाउनुभयो उहाँहरूले त्यो अपराधी नै त्यही हो भनेर?
त्यो चाहिँ हामीले भनेको हामीले अलिक निगरानीमा राखेको थियो त्यो बेला।
हजुर हजुर।
हजुर
त्यो चाहिँ त्यसको गतिविधि हेर्नै भन्दा केटा
अनि तपाईँहरूले त्यो भनिसकेपछि उहाँहरूले पक्रेर लानुभयो, त्यो एउटा मात्रै व्यक्तिलाई लानु?
पक्रिएको त पक्रियो भने त अलिकति छानबिनको क्रममा यसलाई उसमा नियन्त्रणमा लिनुहोस् भन्नु भने हामीले होइन, उहाँले त्यसलाई नियन्त्रणमा लियो।
हजुर हजुर
अनि बाँकी चाहिँ अब यो लास्ट यो एरिया छ नि, यो एरियामा चाहिँ उहाँहरूले कम्पाउन्ड गरेर जानुभयो कि कम्पाउन्ड गरेर राख्नुभयो, कोही पनि छिर्न दिएन।
हजुर। बेलुका। हजुर
उहाँहरू पनि बस्नुभयो, हामी पनि बस्यो रातभरि
हजुर
मैले बेलुकी नै मैले गेस
होइन। अनि त्यसपछि लासलाई चाहिँ हामीले अब सकेसम्म अब सास छ भने भन्दा हस्पिटल पुर्याउने काम गऱ्यो।
हजुर
हस्पिटलमा पुग्दाखेरि चाहिँ लास चाहिँ अब त्यो मृत घोषित गरेछ डाक्टरले।
हजुर ए हजुर
अनि भोलिपल्ट मात्रै त्यसको पोस्टमार्टम प्रक्रिया
ए त्यसपछि प्रहरीहरू यहाँ रातभरि बस्नुभयो, भोलिपल्ट अनुसन्धान प्रक्रिया भयो।
भयो।
त्यो जो अपराधी भनिएको छ होइन, अब घोषणा हुन त बाँकी नै छ, घोषित हुन बाँकी छ, उहाँको त्यो प्रमाणित हुन बाँकी छ। त्यो त्यो त्यो
प्रमाणित त भइसक्यो नि सर, प्रमाणित त भइसक्यो।
होइन अघि म त्यो
कारबाही होइन, कारबाही प्रक्रियामा प्रमाणित हुन बाँकी नै छ। प्रहरीले अनुसन्धानमा केरकारको क्रममा हो भनेर साबिती बयान दिएको छ भनिएको छ। त्यो प्रमाणित अदालतले गर्नुपर्ने हुन्छ। त्यो प्रक्रियाहरू त्यसका छन्। जे भए पनि आरोपित त्यही हो भन्ने कुरो तपाईँहरूलाई पनि मनमा लागेको छ, प्रहरीलाई पनि लागिसकेको छ। लगभग लगभग एउटा आधारहरू तय भइसकेका छन् अपराधी भएको भन्ने कुरो। तर पनि जबसम्म अदालतले भन्दैन हामीले अपराधी घोषणा गर्ने अवस्था पनि रहँदैन। तर पनि जस्तो उहाँहरूले त्यो भनिराख्दा, उहाँहरू तपाईँहरू बसिराख्दाखेरि त्यो अपराधीले गरेका गतिविधिहरू जुन थिए त्यो गतिविधिका आधारमा तपाईँहरूले प्रहरी अपराधी यही हो भनेर भन्नुभयो। प्रहरीले तत्कालै पक्रेर लग्यो कि भोलिपल्ट मात्रै लग्यो?
हामीले तत्कालै हामीले ठ्याक्कै चाहिँ त्यही हो भनेर चाहिँ भनेनौँ।
हजुर हजुर
यसको यो त्योभन्दा केही समय अगाडिको गतिविधि उसको हेर्दाखेरि चाहिँ यो माथि शङ्का लाग्यो हामीलाई कि त्यसलाई नियन्त्रणमा लिनु चाहिँ हामीले भने हो, यही हो भन्ने किटानी त गरेन।
हजुर हजुर हजुर। अनि आज चाहिँ तपाईँलाई चाहिँ त्यो लगभग उसले स्वीकार भनेर प्रहरीले भन्नुभयो।
अनि त्यो किनभने हामीले जुनलाई शङ्का गरेको थियो नि लगभग त्यो चाहिँ अब उता पुगिसकेपछि बयानमा त्यो चाहिँ सबै मिलेको थियो।
हजुर
हामीले जसलाई शङ्का गरेको थियो, जुन मान्छे व्यक्तिलाई शङ्का गरेको थियो त्यो चाहिँ ठ्याक्कै मिलेको थियो। उसले स्वीकारेको छ, मैले हो भन्ने भन्दा उसले भनेको
मैले त बेलुकी नै यसले नै मारेको हो भनेर मैले प्रमाणित पनि भइसकेको थियो कि मेरो मनमा। अनि मैले मसँग हजुर मैले हजुर
भन्न मिल्दैन भन्न मिल्दैन भन्छ। भोलि के गरेर होइन भएन मिलेन भन्दा फेरि हामीलाई गाह्रो हुन्छ होइन। अनि एकैचोटि भन्न मिल्दैन भन्दा हामीले नभनेको, तर शङ्का चाहिँ सबैजनाको शङ्का यसमा चाहिँ 50-60% उसैले थियो कि।
हजुर शङ्का थियो हामीलाई सबै। हजुर उसैले नै थियो।